उनको बारी जोतेर डल्ला छ, हाम्रो बारी बाझै छ।
नेपालीहरू नै आउँछ नि खरिद गर्न, हैन?
नेपाली त अहिले त टन्नै आउँछ।
अब हामी चाइनाको केही सामग्रीहरू खरिद गर्दैछौँ। अङ्गुरको वाइन 1250, चाइनिज वाइन दर्शकवृन्द। धेरै चाहिँ लान पाइँदैन, आफूलाई एउटा लाउनको लागि मात्रै लान पाइन्छ। वाइन रहेछ, यो बोतल पनि यस्तो राम्रो छ, यसलाई 2500 रहेछ। अनि यो व्हिस्की रहेछ, यो पनि चाइनिज हो दुइटै। यसको चाहिँ मूल्य चाइनिज रक्सीको आइटम चाहिँ सस्तो लाग्यो मलाई, हुन त यो चाइनाबाट आएको भएकोले कारणले पनि, र यो धेरै लान चाहिँ पाइँदैन है। यो चाउचाउ चाहिँ कति हो? हामी अहिले चाहिँ कोराला नाकामा आइसकेका छौँ। नेपाल र तिब्बतको सिमाना अथवा नेपाल र चीनको सिमाना कोराला नाका, जसको उचाइ समुद्री सतहबाट करिब 4600 मिटरको हाराहारीमा छ। र यतापट्टि चाइनाका बिल्डिङहरू देखिरहेका छन् हाम्रो पछाडिपट्टि, र यहाँनिर चाहिँ 24 नम्बर पिल्लर पनि देख्न सकिन्छ। यो नेपाल र तिब्बतको सिमानामा आइसकेपछि मानिसहरू धेरै भावनात्मक भएर फर्किने गर्दछन्। यतापट्टि चाइनाको बिल्डिङहरू तपाईँहरू देखिराख्नु भएको छ, विशाल विशाल बिल्डिङहरू छन्। पारिपट्टि बजार छ अनि पिच रोड छ। यहाँ हाम्रो नेपालसम्म आइपुग्ने हुन त रोड पनि छ, यहाँसम्म सहजै आइछ, त्यति धेरै गाह्रो पनि होइन। तर चाइनापट्टि यति ठुला ठुला बिल्डिङ, भन्सार कार्यालय, चाइनिज प्रहरी तैनात छन्, सबै कुरा छ। तर नेपालपट्टि हेर्दाखेरि कुनै बिल्डिङ छन् न कुनै भवन छन्, यसो सामान्य टेन्टहरू टाँगिएका साना साना पसलहरू मात्रै छन्। यहाँ आएपछि यो दृश्यले एकदमै भावुक बनाउँछ। अब हामी यहाँ हाम्रो नेपाल यहाँबाट उता हामी जान पाइँदैन, पास बनाउनु पर्ने हुन्छ कि त भिजा नै लगाउनु पर्ने हुन्छ। तर हामी यहाँ नेपालपट्टिका पसलहरूमा सबै चाइनिज सामानहरू बिक्री गर्न राखिएका छन्। के कस्तो छ मूल्य त्यहाँको हेर्नेछौँ र नेपालपट्टिका केही दृश्यहरू पनि अवलोकन गर्नेछौँ। यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ,
यो हाम्रो एक्का नक्तो, यता एक्का सिपसिप, यता मास्टर, म चाहिँ जोकर।
अनि तपाईँहरू यहाँ व्यवसाय गर्नुहुन्छ, पसलहरू गर्नुहुन्छ?
हजुर हजुर,
हजुर।
हामीहरू सबै एकछिन त
मनमा हेरौँ।
ए, अनि तपाईँहरू पास बनाएर पारी सपिङ गर्न जानुहुन्छ है?
हजुर हजुर
तपाईँलाई यहाँ यस्तो ठाउँमा हाम्रो नेपालतर्फको भूगोलमा कुनै पनि बिल्डिङहरू छैन, कुनै पनि भवनहरू छैन, कुनै सेवा सुविधाहरू छैन, कस्तो लाग्छ?
हजुर, दुःख लाग्छ नि, कस्तो लाग्छ?
दुःख लाग्छ है। नेपाल सरकारले खासै चासो नदिए जस्तो लाग्छ है।
हजुर, दुःख लाग्छ।
यहाँ पानी पनि छैन अरे नि,
रुन मन लाग्छ तर आँसु आउँदैन क्या, दुःख छ।
आँसु चाहिँ आउँदैन। तपाईँलाई कस्तो लाग्यो भनिदिनु त?
यो उता आँसु एकछिनमै आँसु आउँछ है।
हजुर। अनि तिमीलाई कस्तो लाग्यो ल भन्नु?
अब एकदम दुःख लाग्छ, पानी नि छैन, टोयलेट नि छैन, लाइन नि छैन।
व्यापार चाहिँ कस्तो हुन्छ?
व्यापार त अब ठिकै छ।
नेपालीहरू नै आउँछ नि खरिद गर्न, होइन?
नेपाली त अहिले त टन्नै आउँछ, घुम्ने मान्छेहरू नि सिजन नै हो।
आउँछ, घुम्न मान्छे आउँछ, त्यो भएकोले केही न केही व्यवसाय त हुन्छ। यो चाहिँ सबल पक्ष पनि हो। अब नेपाल सरकारले यहाँ के के बनाइदिए हुन्छ जस्तो लाग्छ भनिदिनु त?
एकछिन पहिला उहाँ भन्नु त म एउटा डायलग याद गर्छु।
ल, यहाँ के के आवश्यक छ जस्तो लाग्छ?
फर्स्टमा त पानी अनि टोयलेट अनि बत्ती अनि त्यो टावर नि बनाए नि राम्रो हो। टावर नि अब हामी बिहान घाम लागेपछि 10 बजेदेखि दिउँसो 3 बजेसम्म दिन्छ, त्यहाँपछि टावर नि छैन।
ए
अब केही गाह्रो भयो भने टावर नै छैन, एकदम गाह्रो छ कि यहाँ। अब अप्ठ्यारो, बिरामी जस्तो भयो भने
गाह्रो छ भनेको टेलिफोन पनि लाग्दैन।
अब फोन गर्न नि सुविधा छैन।
अनि यहाँ एउटा अर्को कुरा के पनि देखेँ मैले भने यहाँ कुनै प्रहरी चौकीहरू पनि स्थापना भएको छैन है, छोसरभन्दा अगाडि छैन,
चौकी छैन त, तल चौकी छोसेन होइन निचुङमा छ। अहिले पोहोर त यहाँ बस्थ्यो, अहिले त यहाँ खोइ कोही कोही आउनुहुन्छ ड्युटीमा, दिनमा एकजना आउनुहुन्छ।
त्यहाँदेखि अगाडि। यता चाइनापट्टिको आर्मीहरू यता आएर केही भन्नुहुन्छ भन्न, आर्मी पुलिसहरू आउन चाहिँ आउँछ, घुम्न आउँछ, तर त्यस्तो केही तलमाथि त गर्दैन।
उहाँहरूले त भन्दैन, आउन त घुम्न आउँछ।
ए ल, thank you.
हस् हुन्छ।
उनको बारी जोतेर डल्ला छ, हाम्रो बारी बाझै छ, के फल्ला भन्ने जस्तो छ कि हाम्रो। बुझ्यो नि डायलग?
उनको बारी जोतेर डल्ला छ, हाम्रो बारी बाँझै छ, के फल्ला, होइन?
डायलग हो कि खतरा डायलग।
तपाईँलाई त्यस्तो लाग्यो यो?
त बुझ्नेले बुझ्छ, नबुझ्नेले
हो, सही सही सही।
के पनि बुझ्दैन।
अब चाहिँ हामी चाइना बोर्डरमा आइसके पश्चात यहाँबाट केही कोसेलीहरू लगिदिनै पर्छ। अब घरका मानिसहरूलाई चाइना आइपुगेको थियो भन्ने एउटा प्रमाणको लागि पनि, र यहाँ केही सामानहरू खरिद गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो देश नेपालकै भूभाग हो र यहाँ चाहिँ चाइनाको सामानहरू सबै यो पसलहरू चाइनाको आइटमहरू पाइन्छ। अब हामी यहाँ के के पाइन्छ त खरिद गरेर अनि वापस जानेछौँ। के किन्न लाग्नुभयो नि? के हो नि यो? यो के हो नि?
तैँले लगाएको जस्तो बिस्कुट मिठो भन्छ।
चाइनिज बिस्कुट। कतिको हो यो?
यो 650 को, यो 200 रुपियाँको।
650। यो 200, यो 150मा आउँछ नि।
हजुर, 940। पोहोरको रेट हो। ल ल हुन्छ।
तैँले कसरी लगाएको यस्तो बिस्कुट भन्छ भाइ क्या।
ल, यो बिस्कुट 150 ले दिनुहुन्छ।
हुन्छ हजुर, मिलाउँछु।
थर्मस हर्केसहरू पाइन्छन् भन्छ त।
ल यहाँनिर चाहिँ अब हामी चाइनाको केही सामग्रीहरू खरिद गर्दैछौँ, चक्लेट, बिस्कुटहरू।
थर्मस पाइन्छ, थर्मस 300 सबै पाउँछ। ए हेर्नु त, यी चाइनिज सामानहरू एकदम यहाँभित्रको जुन बिहानी 600 को त यो फलफुलको।
यो चाहिँ कतिको अरे यिनीहरू? ए यताको 350।
हजुर,
हजुर
300ले आउँदैन यो।
अनि यहाँदेखि ल 300 गर्नु नि।
300ले दिनुहुन्छ? लानु न। के के लानुहुन्छ?
कुन कुन छान्नुहुन्छ छान्नु।
यहाँ सपिङ गर्दैछौँ है हामी चाइनाको सामान। डिस्काउन्ट गरिदिनुहुन्छ।
थरी थरीको छ।
यो पनि त 300को।
गाईको दुधबाट बनेको त्यो,
यहाँदेखि यताको जुन बिहानी एउटै रेटमा।
एउटा त एउटा मकै पनि मान्छे सबैले खान्छ। यो दुईवटा हालिदिनु त।
यहाँ हालिदिनु है, छान्नु छान्नु हालिदिनु।
बिस्कुट यो यति नै यही मात्रै हो बिस्कुट। कहीँ लगेँ यो
बिस्कुट यो दुई थरी
यही हो,
बिस्कुट?
मात्रै हुन्छ बाबु। यही दुईवटा हुन्छ, यो र यो,
यो राम्रो बिस्कुट हो।
यो मिठो यो बिस्कुट हालिदिनु।
यो र यो मिठो हुन्छ।
यो चाउचाउ चाहिँ कति हो?
चौचौ 150 रुपियाँ हो भाइ।
150को चाइनिज चाउचाउ दर्शकवृन्द।
नुरा
त्यसै गरी यो चाहिँ के रेड लेभल हो?
यो वाइन, अङ्गुरको वाइन, यो 1200 को भाइ।
वाइन कतिको यो वाइन? यो अङ्गुरको वाइन 1250 चाइनिज वाइन दर्शकवृन्द।
यहाँ छ अङ्गुरको वाइन छ, ब्लुबेरी वाइन छ, हेरी हेरी हाई क्वालिटी।
ब्लुबेरी कतिको?
यो नि वाइन त
यो ब्लुबेरी कतिको?
ब्लुबेरी 1200, यो 1200।
1200को वाइन दर्शकवृन्द।
2500 को यहाँ छ।
अरू अब के
यो पनि वाइन हो?
सबसे हाई क्वालिटीको वाइन। अरू अब यस्तो ओरिजिनल
ओहो, 2500को चाइनिज वाइन। यो चाहिँ बोतलै कस्तो राम्रो छ क्या, यो एउटा चाहिँ लगौँ लगौँ जस्तो लागिरहेछ।
मिठो हाई क्वालिटी, एकदम हाई क्वालिटी, एकदम मिठो छ।
2500 पर्ने रहेछ यो बोतल नै, क्या दामी,
यो हिजो भर्खरै आएको। 600 रुपियाँ, 500मा दिउँला।
एकदमै हाई लेभलको अरे, हाई क्वालिटीको भन्ने कुरा आयो।
चिनियाको उहाँ चिनियाको भएर
यहाँ चाहिँ हामीसँग आउनुभएको टिमले पुरै सामानहरू खरिद गर्दै हुनुहुन्छ। 300 रुपियाँ प्याकेटको चक्लेट अनि यतापट्टि 600 रुपियाँ प्याकेटको विभिन्न आइटमहरू। खास गरी हामीले चाहिँ अब घरमा यता आइसकेको एउटा कोसेली स्वरूप चक्लेटहरूको आइटम लाँदैछौँ। यहाँनिर चाहिँ हामी चाइनिज सामानहरूको दाम दर रेट के कस्तो छ भनेर बुझिरहेका छौँ। र यहाँनिर चाहिँ यसलाई वाइन रहेछ, यो बोतल पनि यस्तो राम्रो छ, यसलाई 2500 रहेछ। अनि यो व्हिस्की रहेछ, यो पनि चाइनिज हो दुइटै, यसको चाहिँ मूल्य 1800 भन्नुभयो। बोतल चाहिँ राम्रो लागेर भिडियो खिचेको, हामी लान चाहिँ लाँदैनौँ यो रक्सीको आइटम। र अरू रक्सीको आइटमहरू पनि कस्तो राम्रो राम्रो बोतलहरू छ म देखाउँदैछु एकछिन। यहाँनिर पनि व्हिस्कीको बोतलहरू हेर्नुहोस् कस्तो राम्रो राम्रो बोतल छ। अनि यो चाहिँ 1500 मात्रै रहेछ है, मूल्य पनि सस्तो हो कि जस्तो लाग्यो होइन।
अलिक यता देखा न।
यसको 1200 रहेछ। चाइनिज रक्सीको आइटम चाहिँ सस्तो लाग्यो मलाई, हुन त यो चाइनाबाट आएको भएकोले कारणले पनि। र यो धेरै लान चाहिँ पाइँदैन है, एक एकवटा आफूले लान पाइन्छ, व्यावसायिक रूपमा यहाँबाट लगेर व्यापार गर्न चाहिँ पाइँदैन। तल सिमानामा चेक पोस्टमा चेक गर्नुहुन्छ उहाँहरूले, हाम्रो नेपालतर्फको प्रहरीज्यूहरूले। र धेरै चाहिँ लान पाइँदैन, एउटा दुईवटा कोसेलीको रूपमा लान चाहिँ पाइने रहेछ। हामीले चाहिँ यहाँ चाइनामा आएर यो चक्लेटहरूको आइटम लग्यौँ, एकदमै मिठो पनि हुन्छ। र एक झोलाको 150, यहाँ 3 झोला लगेको छ हामीले। र बिस्कुटहरू पनि छ यहाँ, चाइनिज बिस्कुट, वाइनहरू पनि छ, रक्सी, ब्रान्डी, व्हिस्की, विभिन्न आइटमहरू यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, यहाँबाट चाइना छिरेर अगाडि बढेपछि डोम्बासेन भन्ने एउटा चाइनाको ठुलो बजार पुगिने रहेछ। र यो पनि बजारै छ, यहाँभित्र पुरै बजार एरिया छ, तर योभन्दा अझै ठुलो बजार चाहिँ डोम्बासेन बजार पुग्न सकिने रहेछ। यहाँनिर चाहिँ हामी यो चाइनिज ज्याकेट, कम्ब्याटको ज्याकेट किन्दैछौँ। यो यहाँ चाहिँ अब केही सस्तो पनि छ। यो धेरै चाहिँ लान पाइँदैन, आफूलाई एउटा लाउनको लागि मात्रै लान पाइन्छ। त्यसैले हामीले एक एकवटा यहाँ आइसकेपछि गिफ्ट लान भनेर खरिद गऱ्यौँ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने एकदमै ओरिजिनल अरे यो कम्ब्याट, एकदमै राम्रो छ, हेर्दा चाहिँ हाई क्वालिटी जस्तो पनि छ। हामीले यहाँ बहिनीकोमा किन्यौँ र अब लाँदैछौँ र लिएर जाँदैछौँ। दर्शकवृन्द, आजको भिडियो केही छोटो थियो, तर पनि तपाईहरुलाई मन पर्यो नै होला भन्ने आशा पनि गरेको छु। हामीले चाइनाका सामानहरू नेपालमै बिक्री गरिने पसलहरूको केही दृश्यहरू समेट्यौँ। यहाँको बजार भाउ के कस्तो रहेको रहेछ त भन्ने विषयमा पनि तपाईहरुलाई पनि जानकारी प्रस्तुत गर्यौँ। पक्कै पनि तपाईहरुलाई मन पर्यो नै होला भन्ने आशा गरेको छु र भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु भयो, तपाईहरुप्रति आभारी पनि छु। र यसपछि हामी मुस्ताङ जिल्लाकै अझै विभिन्न स्थानहरूको अवलोकन गर्नेछौँ, भ्रमण गर्नेछौँ र भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि चाहिँ तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।